बजारमा भइरहेको समस्याहरूको कारणले गर्दाखेरि, आर्थिक उपार्जनमा भएको सङ्कटले गर्दाखेरि, सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यी विविध कारणले गर्दाखेरि निर्माण उद्योग समस्यामा परेको छ। र निर्माण उद्योग समस्यामा परेपछि चाहिँ हाम्रो सप्लाई चेन लगायत हाम्रो सपोर्टिङ, हाम्रा सहयोगी हातहरू पनि समस्यामा परेको छ। र यसैले गर्दाखेरि अब पुनः राज्यको अर्थतन्त्र चलायमान गर्नको लागि निर्माण उद्योगलाई चलायमान गर्न आवश्यक छ। त्यसमा तपाईँ युवा निर्माण उद्योगीहरूले यो उद्योगलाई अझ चलायमान गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ, निर्वाह गरिराख्नु भएको छ। र आगामी दिनमा निर्माण व्यवसायी महासङ्घले हिजो तपाईँहरूसँग जसरी साथ सहयोग लिएर अगाडि बढेको थियो र बढ्नेछ भन्ने कुरामा चाहिँ म आश्वस्त पनि बनाउन चाहन्छु। यो निर्माण उद्योगको महत्त्व र यहाँ भएका समस्याहरूलाई चाहिँ सुसूचित गर्ने काममा चाहिँ निर्माण व्यवसायी महासङ्घले जसरी हामीले एकदमै दृढ भएर अगाडि बढेका छौँ, त्यसमा तपाईँहरूको पनि साथ सहयोग छ र अझ बढी सहकार्य गरेर त्यसलाई चाहिँ हामीले आम जनसमुदायमा निर्माण उद्योगको विषयमा चाहिँ निर्माण उद्योगीहरूको समस्या र निर्माण उद्योगको उत्थानको लागि चाहिँ हामीले सँगै मिलेर काम गर्न आवश्यक